गर्न पाएको छैन।
गुड इभिनिङ एभ्रीबडी, के छ हाल खबर?
Good evening, sir.
Good evening sir, ठिक छ सर, हजुरको के छ त?
अल गुड, अल गुड मेरो पनि। के हुँदैछ त लिक्विडिटीहरू ट्रेडिङ भ्यूहरू अब खोल्नुभयो सबैले? प्रोभाब्ली ट्रेडिङ भ्यूमा मार्कहरू गरिदिएछ अलिअलि।
अलिअलि गर्दैछु सर।
हिजो लिक्विडिटीको बारेमा भनेको थियौँ होइन, लिक्विडिटीको बारेमा थियो हिजो। 60 सबले गर्दै हुनुहुन्छ। के के छ अब आज? एउटा अर्डर ब्लक पढाउँछु, त्यो चाहिँ तपाईँहरूको भोलि चेक गर्छु। के कसो गर्नु भएको छ छैन। ल। ओके, सो हिजो लिक्विडिटीहरूको बारेमा हेरेको थियौँ। लिक्विडिटी भनेको कता कता हुन्छ, कहाँ कहाँ हुन्छ लिक्विडिटी? सबको माइक अफ छ। कहाँ हुन्छ लिक्विडिटी?
हाई र लोमा सर।
हाइज र लोजमा होइन? हाइजभन्दा माथि को लिक्विडिटीलाई के भन्छौँ? सरी, हाइजभन्दा माथि।
Buy side.
Buy side liquidity.
Buy side and lows मुनि
Sell side liquidity.
Sell side.
Sell side liquidity होइन? दुईवटा लिक्विडिटी हुन्छ हामीसँग। एसियन सेसन के हुन्छ? कन्सोलिडेट,
Consolidation.
Consolidation. त्यसपछिको अब सेसनहरूमा पनि हामीले हेऱ्यौँ होइन, कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, एक्सपान्सनहरू, राइट? कन्सोलिडेसन पछि युजली एक्सपान्सनहरू दिन्छ। फेक मुभहरू आजको दिनमा अब यतापट्टि तलपट्टि थियो। यहाँनिर त अहिले बुलिस नै छ। बुलिस डेको दिन युजली फेक मुभहरू तल देख्नुहुन्छ। यतातिर अलिकति हरेक दिन त हुँदैन, बट मोस्ट अफ टाइममा पाउन्डहरूमा हेर्नु भने आज यहाँनिर पनि होइन, एसियन सेसन एन्ड भइसकेपछि फेक मुभ दिएको थियो यहाँनिर, त्यसपछि एक्सपान्सन तल गऱ्यो। फुल अन एक्सपान्सन थियो यो दिन त। क्लोजमा 9 बजीभन्दा अगाडि नै रिभर्स हान्ने हान्न चाहिँ 10 बजीतिर रिभर्सल हान्छ भनेको। कहिलेकाहीँ तलमाथि पनि भइदिन्छ है, कहिलेकाहीँ आधी घन्टा तलमाथि पनि हानिदिन्छ कहिलेकाहीँ। आधी ठ्याक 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 जुन टाइम छ त्यसको आधी घन्टा जस्तो चाहिँ you can adjust है। सधैँ ठ्याक्कै त्यही टाइममा हुन्छ भने छैन। अब यो लिक्विडिटी जुन पढ्यौँ हामीले हिजो, त्यो लिक्विडिटी अब आज आउने टपिकमा कनेक्ट हुन्छ। त्यो आज आउने टपिकमा कसरी कनेक्ट हुन्छ भन्दा अब प्राइसको क्यारेक्टर हेर्ने हो भने प्राइसको क्यारेक्टर चाहिँ चारवटा मात्र हुन्छ। जस्तै मान्छेको पनि क्यारेक्टरहरू हुन्छ, राइट? कोही अग्लो, कोही होचो, कोही मोटो होला, कोही दुब्लो होला, कोही कालो, कोही गोरो, राइट? कोही घमण्डी होला, कोही कोही अलिक धेरै लोभी होला। डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ मान्छेहरूको पनि, कुनै प्रोडक्टको, कुनै सर्भिसको, राइट? म्युट गर्नु है सबैले, अब म्युट गर्नु सबैले आफूलाई। अब सो मान्छेको पनि प्रोडक्टको, गुड, सर्भिस, राइट, एनिथिङ जसको पनि हेर्ने हो भने सबै कुराको के के हुन्छ त? क्यारेक्टरिस्टिक्स हुन्छ। त्यसरी नै प्राइसको पनि के हुन्छ? क्यारेक्टर हुन्छ। प्राइस पनि सर्टेन क्यारेक्टरमा बिहेभ गर्छ, सर्टेन क्यारेक्टरमा चल्छ, राइट? त्यो क्यारेक्टरहरू प्राइस मुभ मुभ भएसँगै चेन्ज पनि हुनसक्छ, होइन? सो प्राइसको क्यारेक्टर चाहिँ कतिखेर चेन्ज हुन्छ भन्दा जतिखेर प्राइसले एउटा कुनै पनि पिडी एरेजमा, प्राइस डेलिभरी एरेज भनेर भन्छौँ, त्यो प्राइस डेलिभरी एरेजमा ठोक्यो भने चाहिँ प्राइसको क्यारेक्टर चेन्ज हुनसक्छ भनेर बुझिन्छ। अब प्राइसको क्यारेक्टर नम्बर वान कुरा, प्राइसको क्यारेक्टर चाहिँ के के हो त्यो बुझ्नु पऱ्यो, नम्बर वान चिज, राइट? चारवटा क्यारेक्टर मात्र हुनसक्छ प्राइस। एउटा भनेको कन्सोलिडेसन, अर्को भनेको एक्सपान्सन,
दिनुभयो।
अर्को भनेको रिट्रेसमेन्ट।
रजत अल्फा सरान्डिया रमेश रुवाई।
अब माइक अफ हानिदिन्छु म सबैको है। कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सल, चारवटा हुन्छ प्राइसको क्यारेक्टर। प्राइसको क्यारेक्टर भनेको चारवटा: कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सल। अब यो चारवटा क्यारेक्टर बाहेक अरू कुनै क्यारेक्टर हुन सक्दैन। कि कन्सोलिडेट गर्छ मार्केट, कि एक्सपान्सन गर्छ, कि रिट्रेसमेन्ट, कि रिभर्सल। अब यो कन्सोलिडेसन भनेको चाहिँ के हो भन्दा एउटा कुनै रेन्जमा, राइट, एउटा कुनै रेन्जमा तलदेखि माथि, माथिदेखि तल, एउटा कुनै रेन्जमा यसरी खेलिदियो भने, यसरी एउटा कुनै रेन्जमा खेलिदियो भने this price is consolidating भनेर बुझ्नु पऱ्यो, राइट? न तल ब्रेक गरेको छ न माथि ब्रेक गरेको छ, एउटै रेन्जमा गएर खेलिदियो भने चाहिँ प्राइस चाहिँ कन्सोलिडेट भइरहेको छ भनेर बुझ्नु पऱ्यो, राइट? यो भनेको एउटै रेन्जमा खेलिदिइरहेको छ, न तल जान सकेछ राम्ररी, न माथि आउन सकेछ, माथि ब्रेक गर्न सकेको छ, न लोज ब्रेक गर्न सकेको छ र अर्को एक्सपान्सन लिन सकेको छ, राइट? लोज एउटा लो बनाउँछ, एउटा हाई बनाउँछ, माथि आएर फेरि त्यहाँ आइदिएर गइदिन्छ, फेरि यही लोतिर आइदिन्छ। अथवा यो चाहिँ टेक्स्ट बुक भयो, सधैँ टेक्स्ट बुक त नहोला, राइट? यसरी माथि गएर, यसरी माथि गएर फेरि यसरी आएर फेरि यसरी, यसरी जसरी पनि हुनसक्छ, राइट? एउटा रेन्जमा खेलिदिन्छ जे होस्। सो त्यो रेन्जमा खेल्यो भने त्यो रेन्जलाई चाहिँ हामीले के भन्छौँ? कन्सोलिडेटेड रेन्ज भन्छौँ। यो भनेको हाइज र लोजमा के बिल्डअप भइरहेछ भन्दा लिक्विडिटी बिल्डअप भइरहेछ भनेर बुझ्नु पऱ्यो। लोजमा पनि लिक्विडिटी हुन्छ, हाइजमा पनि लिक्विडिटी हुन्छ। अब यो कन्सोलिडेटेड रेन्ज चाहिँ कन्सोलिडेटेड रेन्ज चाहिँ पछि गएर युजफुल हुन्छ एज अ लिक्विडिटी। स्मार्ट मनीलाई बाई गर्नु छ भने लोज मुनि लगेर बाई गर्न खोज्छन्, आफ्नो अर्डर पेयर गर्न खोज्छन्। हाइजमाथि लगेर के गर्न खोज्छन्? सेल गर्न खोज्छन् आफ्नो अर्डर पेयर गरेर। ट्र्याप जस्तो पनि हो, फेक मुभ जस्तो पनि हो। त्यहाँनिर लगेर के गर्न खोज्छन्? अर्डरहरूलाई पेयर गर्न खोज्छन् र एउटा फेक मुभ जस्तो पनि हो। अब कन्सोलिडेसन पछि यो एभ्री टाइम यो रुल नै हो, कन्सोलिडेसन पछि एभ्री टाइम एक्सपान्सन हुन्छ, एभ्री टाइम, राइट? कन्सोलिडेसन पछि जस्तो फर इक्जाम्पल अर्डरहरू पेयर भयो, अर्डर पेयर भइसकेपछि फर इक्जाम्पल आजको दिनमा बेरिस डे हो भने कन्सोलिडेसन, यो भनेको फेक मुभ अनि एक्सपान्सन तलतिर दिन्छ यसरी। अरू फर इक्जाम्पल आजको दिनमा बुलिस छ भने चाहिँ तलपट्टि फेक मुभ दिएर माथिपट्टि एक्सपान्सन, राइट? अब यो जहिले पनि तलपट्टि नै कहिलेकाहीँ पिडी एरेज भन्दा पिडी एरेजबाट पनि दिन सक्छ, पिडी एरेजबाट पनि भाग दिन सक्यो। सधैँ लिक्विडिटी लिएर जान्छ भने छैन, तर मोस्ट अफ the time तपाईँले लिक्विडिटीहरू लिएर अर्डरहरू पेयर भएर अनि त्यसपछि माथि गइरहेको देख्नुहुन्छ। यो भनेको expansion range, right? Bullish day छ भने तलपट्टि फेक मुभ अनि माथि एक्सपान्सन, बेरिस डे छ भने माथिपट्टि फेक मुभ तलपट्टि एक्सपान्सन भनेको लिक्विडिटीहरू लिएर एक्सपान्सन माथिपट्टि गर्छन्, माथिपट्टि गर्छन् यदि बुलिस डे हो भने। बेरिस डे हो भने माथिपट्टि फेक मुभ, हाइजभन्दा माथि फेक मुभ र एक्सपान्सन कतापट्टि? तलपट्टि। सो कन्सोलिडेसन पछि जहिले पनि एक्सपान्सन रेन्जहरू देख्नुहुन्छ। एक्सपान्सन पछि रिट्रेसमेन्ट। अब एक्सपान्सन त गर्यो, होल रेन्ज त एक्सपान्सन नै हो, तर होल रेन्ज एक्सपान्सन गर्ने बेलामा सिधा लाइनमा यसरी यसरी सिधा लाइनमा एक्सपान्सन गर्दैन, राइट? यसरी 90 डिग्रीमा यसरी एक्सपान्सन हुँदैन, होइन? यो भनेको एक्सपान्सन रिट्रेसमेन्ट भनेको एक्सपान्सन रेन्जहरूमा भने कति के हुन्छ भन्दाखेरि इम्ब्यालेन्स रेन्जहरू छोडिदिरहेको हुन्छ। भनेको एक्सपान्सन गर्ने बेलामा के हुन्छ? वान वे डेलिभरी भइरहेको हुन्छ। वान वे डेलिभरीहरूलाई अलिकति रिब्यालेन्स गर्न पर्ने हुन्छ मार्केटले, राइट? Because 90 डिग्रीमा सिधा जाँदैन। रिब्यालेन्स गर्दै रिब्यालेन्सलाई as a in terms of retracement पनि भन्न मिल्यो। फेरि रिट्रेसमेन्ट गरिसकेपछि फेरि ट्रेन्ड कता छ त? एक्सपान्सनतिर जान्छ, राइट? ट्रेन्ड बेरिस छ भने फेरि रिट्रेसमेन्ट पछि रिब्यालेन्स गरिसकेपछि फेरि एक्सपान्सन रेन्जमै, फेरि रिट्रेसमेन्ट, एक्सपान्सन, रिट्रेसमेन्ट। अब रिभर्सल भनेको चाहिँ के हो भन्दा फर इक्जाम्पल रिभर्स नामै रिभर्सल, राइट? रिभर्सल भनेको रिभर्स गियर जस्तो बुझ्दा पनि भयो। अगाडि गइरहेको गाडी फर इक्जाम्पल तल आयो भने that's known as reversal, right? Simple भाषामा बुझ्नु पर्दा र तल आइरहेको मार्केट माथि गयो भने that's known as reversal. यो पर्टिकुलर एक दिन म टपिकै दिन्छु, राइट? यो थोरै मात्र वार्मअप गरेको हो। यो अगाडि हामीलाई कहाँ काम लाग्छ भन्दा पिडी एरेजमा काम लाग्छ। पिडी एरेजको फर्स्ट टपिकमा जस्तै पिडी एरेज भनेको प्राइस डेलिभरी एरे हो। यो भनेको चाहिँ के हो भन्दा अब प्राइस फर इक्जाम्पल प्राइसको क्यारेक्टर भनेको consolidation, expansion, retracement, reversal, right? चारवटा बाहेक अरू कुनै पनि क्यारेक्टर हुँदैन। कन्सोलिडेसन पछि every time expansion, right? Expansion पछि रिट्रेसमेन्ट पनि गरिदिन सक्यो, रिभर्सल पनि गरिदिन सक्यो, बट एक्सपान्सन पछि कन्सोलिडेसन पनि गरिदिन सक्यो। तर कन्सोलिडेसन पछि रिट्रेसमेन्ट अरू कन्सोलिडेसन पछि रिभर्सल चाहिँ कहिले पनि हुँदैन, राइट? जहिले पनि एक्सपान्सन कि त कन्सोलिडेसन पछि एभ्री टाइम एक्सपान्सन, एक्सपान्सन पछि जे पनि गरिदिन सक्यो, कन्सोलिडेसन पनि गरिदिन सक्यो, रिट्रेसमेन्ट पनि गरिदिन सक्यो, रिभर्सल पनि गरिदिन सक्यो। अब पिडी एरेज भनेको चाहिँ प्राइस डेलिभरी एरे हो। यो भनेको चाहिँ जस्तै कन्सोलिडेसनमा भइरहेको मार्केट एक्सपान्सनतिर धकेलिन चाहिँ कुनै न कुनै पिडी एरेजमा गएर ठोकिन पर्छ। पिडिआरएको काम चाहिँ के हो भन्दा प्राइसको क्यारेक्टर चेन्ज गर्ने हो। जस्तै फर इक्जाम्पल प्राइसमा भएको यस्तो लेभल्सहरू, यस्तो जोन्सहरू जहाँनिर गएर प्राइस गएर ठोक्यो भने चाहिँ प्राइसको क्यारेक्टर चेन्ज भइदिन्छ। जस्तै फर इक्जाम्पल कन्सोलिडेसन गरिरहेको मार्केट कुनै पनि पिडिआर गएर ठोक्यो भने एक्सपान्सनतिर धकेलिन सक्छ। एक्सपान्सन गरिरहेको मार्केट कुनै पनि गएर पिडिआर गएर ठोक्यो भने रिट्रेसमेन्टतिर धकेलिन सक्छ। रिट्रेसमेन्ट गरिरहेको मार्केट कुनै पनि पिडिआर गरेर ठोक्यो भने रिभर्सलतिर धकेलिन सक्छ अथवा रिभर्सलतिर जान सक्छ। पिडिआरको काम भनेको प्राइसमा भएको यस्तो लेभल्सहरू जसले चाहिँ प्राइसको क्यारेक्टर चेन्ज गर्छ। अब पिडी एरेजमा पनि फ्यु पिडी एरेजहरू छ जुनमा हामीले पढ्न पर्ने हुन्छ। नम्बर वानमा छ अर्डर ब्लक, जुन लिक्विडिटीसँग पनि कनेक्टेड छ। अर्को छ फेयर भ्यालु ग्याप, अर्को छ मिटिगेसन ब्लक, अर्को छ हामीसँग लिक्विडिटी पुल्स। चारवटा। लिक्विडिटी पुल, लिक्विडिटी भोइड पनि हो, liquidity void, liquidity pools almost same हो। एक एक गरेर हेर्छौँ, राइट? एक दिन order block, fair value gap, mitigation block, अनि त्यसपछि लिक्विडिटी पुल्स। अर्को टपिक भनेको मार्केट स्ट्रक्चर सिफ्ट पनि हुन्छ, त्यसपछि प्राइस क्यारेक्टर, प्राइसको अब्जेक्टिभ, अनि त्यसपछि सिस्टम आउँछ। सबै गरेर चाहिँ द्याट सबै इन्टरकनेक्टेड छ है, इन्टरकनेक्सन सबै यिनीहरू सबैमा। अब फर इक्जाम्पल पिडी एरेज प्राइसमा भएको यस्तो एरे अथवा यस्तो जोन, यस्तो लेभल्स जहाँबाट चाहिँ प्राइस ठोक्यो भने चाहिँ प्राइसको क्यारेक्टर चेन्ज भइदिन्छ। त्यो भनेको कन्सोलिडेसन भइरहेको मार्केट फर इक्जाम्पल अर्डर ब्लकमा ठोक्यो भने त्यो कन्सोलिडेसन भइरहेको मार्केट अब एक्सपान्सनतिर धकेलिन सक्छ, एक्सपान्सनतिर जान सक्छ। अब एक्सपान्सन भइरहेको मार्केट एफभिजीमा फेयर भ्यालु ग्याप, यो पनि one of the order block हो, सरी वान अफ the पिडिआरएज हो। फेयर भ्यालु ग्यापमा गएर ठोक्यो भने एक्सपान्सन गरेर आएको मार्केट, एक्सपान्सन गरेर आएको मार्केट एफभिजीमा गएर ठोक्यो भने के हुनसक्छ? रिट्रेसमेन्टतिर जान सक्छ। त्यो भनेको क्यारेक्टर चेन्ज भइदिन सक्छ यो कुनै पनि पिडिआरएसमा यदि फर इक्जाम्पल प्राइस ठोक्यो भने, राइट? अब पिडिआरएसको काम चाहिँ के हो भन्दा प्राइसको क्यारेक्टर चेन्ज गर्ने हो पिडिआरएसको काम। सो नम्बर वान पिडिआरएस हामीलाई के छ भन्दा अर्डर ब्लक छ। त्यो अर्डर ब्लक आज हेरौँ के हो अर्डर ब्लक भनेको र कसरी चेन्ज हुन्छ प्राइसको क्यारेक्टर अर्डर ब्लकमा ठोकियो भने। सो न पहिले सुरु त अर्डर ब्लक भनेको के हो त्यो बुझ्नु पर्यो। प्राइसमा भएको यस्तो लेभल्स जहाँ चाहिँ अर्डरहरू, लेफ्ट आउट अर्डरहरू छुटेको अर्डरहरूलाई चाहिँ पिक गरेर फेरि जान पर्ने हुन्छ मार्केटमा, राइट? अब कति टाइम के हुन्छ भन्दा अर्डरहरू छुट्छ होइन, प्राइसमा वान वे डेलिभरीको कारण होला, राइट? प्राइसमा एकदम बुलिस मुभमेन्टहरू दियो भने, राइट, भोल्युमहरू धेरै आइदियो भने चाहिँ के हुनसक्छ, कहिलेकाहीँ अर्डरहरू छुटिदिन सक्छ, राइट? त्यो अर्डरहरूलाई छुटेको अर्डरहरूलाई चाहिँ लेफ्ट आउट अर्डरहरूलाई चाहिँ फेरि पिक गरेर जानुपर्ने हुन्छ मार्केटले, राइट? त्यस्तो खालको लेभल्स जहाँबाट चाहिँ लेफ्ट आउटहरू छुटेको हुन्छ त्यो लेभल्सहरूलाई पिक गरेर चाहिँ यदि गयो भने त्यो लेभल्सलाई चाहिँ हामीले के भन्छौँ, अर्डर ब्लकको लेभल भन्छौँ। अब यो अर्डर ब्लक कसरी हो त यो थ्योरिटिकली हेरौँ है त। जस्तै फर इक्जाम्पल अहिले चाहिँ हाइपोथेटिकल एक्जाम्पल, जस्तै फर इक्जाम्पल बेरिस क्यान्डल बनिरहेको छ तिनवटा, जस्ट अहिले त्यसको लागि मात्र हो है यो।
सो एउटा क्यान्डल थियो, राइट? तल खसिरहेको मार्केट फर इक्जाम्पल कुनै गएर लिक्विडिटी हानिदियो, राइट? यता त कुनै मेजर लिक्विडिटी थियो, त्यो लिक्विडिटी गएर हानिदियो, राइट? तल आइरहेको मार्केट अपोजिट डाइरेक्सनमा, राइट? नम्बर वान कुरा चाहिँ बुलिस अर्डर ब्लक हुनलाई चाहिँ, यो बुलिस अर्डर ब्लक इक्जाम्पल हो। बुलिस अर्डर ब्लक हुनलाई चाहिँ बुलिस अर्डर ब्लक हुनलाई चाहिँ फर इक्जाम्पल तल खसिरहेको मार्केट कुनै लिक्विडिटी हानिदियो, लिक्विडिटी हानिसकेपछि अपोजिट डाइरेक्सनमा तल गइरहेको मार्केट लिक्विडिटी स्विप पनि गर्नु पऱ्यो। लिक्विडिटी स्विप गरेपछि अपोजिट डाइरेक्सनमा तल आइरहेको मार्केट अपोजिट डाइरेक्सन भनेपछि के भयो? बुलिसतिर, राइट? अपोजिट डाइरेक्सनमा फर इक्जाम्पल तल आइरहेको मार्केट लिक्विड स्विप पनि गरिदियो, अपोजिट डाइरेक्सन पनि मुभ भइदियो र अपोजिट डाइरेक्सनमा मुभ भइसकेपछि अब अर्डर ब्लकको रुल्स चाहिँ के छ भन्दा नम्बर वान कुरा चाहिँ लिक्विडिटी स्विप गर्नु पर्यो। त्यसपछि अपोजिट डाइरेक्सनमा भोल्युमको साथ मुभ हुनु पर्यो, भोल्युम साथ मुभ हुन पर्यो, राइट? र अर्को थर्डमा चाहिँ जसले लिक्विडिटी पनि स्विप गरेको छ र जसको बडी पनि ठुलो छ, बडी बिग भएको क्यान्डलको हाईलाई अर लोलाई हामीले अर्डर ब्लकको क्यान्डल भन्छौँ। यो भनेको चाहिँ के भन्दाखेरि तल आयो मार्केट, राइट? तल आइरहेको मार्केट लिक्विडिटी स्विप गरिदियो, लिक्विडिटी स्विप गरेर अपोजिट डाइरेक्सन पनि मुभ भयो, राइट? नम्बर वान कुरा लिक्विडिटी स्विप हुन पर्यो। लिक्विडिटी स्विप भइसकेपछि अपोजिट डाइरेक्सनमा तल आइरहेको मार्केट लिक्विडिटी स्विप गरेर अपोजिट डाइरेक्सन भनेको माथि जानु पर्यो, राइट? माथि अलिकति भोल्युमको साथ देख्नु पर्यो, अलिक ठुलो बडी भएको भयो भने चाहिँ बेटर हो। भोल्युमको साथ मुभ हुनु पर्यो र भोल्युमको साथ मुभ भइसकेपछि जसले लिक्विडिटी पनि लिएको छ जुन क्यान्डलले र जसको बडी पनि ठुलो छ त्यो क्यान्डलको अब यहाँनिर तल आइरहेको मार्केट अपवर्ड डाइरेक्सनमा मुभ हुन्छ। अब यो भनेको जसको बडी पनि ठुलो छ र जसले लिक्विडिटी पनि लिएको छ त्यो क्यान्डलको हाईलाई चाहिँ हामीले के भन्छौँ? अर्डर ब्लकको क्यान्डल भन्छौँ। यो भनेको प्राइसले रिभर्स गर्यो, तल आइरहेको market now has been reversed upwards भनेर बुझ्छौँ। यो भनेको प्राइस कुनै समयमा यो हाई निर आयो भने चाहिँ यो हाई लाई चाहिँ हामीले के भन्छौँ? बुलिस अर्डर ब्लक भन्छौँ। यहाँनिर प्राइस रिट्रेस गर्यो भने यो बुलिस अर्डर ब्लकले के गर्छ? प्राइसलाई एक्सपान्सनतिर धकेल्छ फेरि। यहाँनिर रिट्रेस गर्यो भने अब यसले एउटा साइकोलोजी चाहिँ के देखाउँछ भन्दाखेरि बुलिस भएको प्राइस चाहिँ यहाँनिर के भयो? अर्डरहरू लेफ्ट आउट अर्डरहरू पनि छुटेको छ। यहाँनिर पनि अर्डर पेयर त हुन्छ, right? Smart money institutional order pair पनि हुन्छ यहाँनिर। फेरि यो रिट्रेसन because यहाँनिर के हुन्छ भन्दाखेरि फास्ट मुभमेन्ट भइरहेको हुन्छ, होइन? फास्ट मुभमेन्ट अलिकति भोल्युमहरू ठुलो आइरहेको हुन्छ, फास्ट मुभमेन्ट हुन्छ, राइट? त्यहाँनिर अर्डरहरू छुटिदिन्छ, त्यो लेफ्ट आउट अर्डरहरू फेरि पिक गरेर स्मार्ट मनीले अनि कता लग्छ? एक्सपान्सनतिर लग्छ। यो भनेको लेफ्ट आउट अर्डरहरू रिब्यालेन्स गरेर अथवा पिक गरेर फेरि यहाँ सबै पिक गर्न पाएको थिएन भने यतातिर फेरि पिक गर्छन्, राइट? लिक्विडिटी यहाँनिर त स्टप हन्ट अथवा आफ्नो अर्डर त पेयर गरेकै हुन्, फेरि यहाँनिर बुलिस अर्डर पनि पेयर हुन्छ, लेफ्ट आउट अर्डर सबै यहाँनिर पेयर हुन्छ अनि बल्ल एक्सपान्सनतिर जान्छ market. Bullish order block example भयो। Now bullish order ब्लकमा तल गइरहेको मार्केट लिक्विडिटी हान्नु पऱ्यो, राइट? र अपोजिट डाइरेक्सनमा अलिकति भोल्युमको साथ मुभ अप हुनु पऱ्यो, अपोजिट डाइरेक्सन तल आइरहेको मार्केट माथि जानु पऱ्यो र जसले लिक्विडिटी पनि स्विप गरेको छ र जसको बडी पनि ठुलो छ। यसमा हेर्ने हो भने रातो क्यान्डलले पनि त्यो गरेर आएको छ र ग्रिन क्यान्डलले पनि गरेर आएको छ। अब यो दुइटामा बडी ठुलो कसको छ त? ग्रिनको छ। ग्रिनको हाईले हामीले के मान्छौँ? बुलिस अर्डर ब्लकको त्यो मान्छौँ। बुलिस अर्डर ब्लक चाहिँ यहाँनिर ग्रिन क्यान्डलको हाईलाई मान्छौँ। अब फर इक्जाम्पल अब बेरिस अर्डर ब्लक चाहिँ कस्तो हुन्छ भन्दा जस्तै माथि गइरहेको मार्केट यसरी bearish order block example चाहिँ माथि गइरहेको मार्केट कुनै लिक्विडिटी हानिदियो यसरी, माथि गइरहेको मार्केट लिक्विडिटी स्विप गरिदियो, राइट? लिक्विडिटी हानिदियो र माथि गइरहेको मार्केट अपोजिट डाइरेक्सनमा, राइट? अब माथि गइरहेको मार्केट लिक्विडिटी स्विप गरिदियो नम्बर वान चिज, त्यसपछि अपोजिट डाइरेक्सन भनेको यतातिर माथि गइरहेको मार्केट अपोजिट डाइरेक्सनमा, जस्ट मिनट, अपोजिट डाइरेक्सन त माथि गएर लिक्विडिटी स्विप गरिदियो, लिक्विडिटी स्विप गरेर अपोजिट डाइरेक्सनमा पनि मुभ भयो। अपोजिट डाइरेक्सनमा मुभ भइसकेपछि जसले लिक्विडिटी पनि स्विप गरेको छ र जसको बडी पनि ठुलो छ त्यो क्यान्डलको लोलाई अब यहाँनिर हाईलाई मानेको जस्तै यो क्यान्डलको लोलाई अब यहाँनिर कम्पेयर गर्ने हो भने यो क्यान्डलको र यो क्यान्डल हेर्ने भने यो क्यान्डलको बडी के छ? ठुलो छ। यो क्यान्डलको बडीको लोलाई चाहिँ हामीले के मान्छौँ? बेरिस अर्डर ब्लकको एरिस अर्डर ब्लकको जोन मान्छौँ। यो भनेको फेरि यहाँनिर प्राइस गएर रिट्रेस गऱ्यो भने यसले कतापट्टि धकेल्छ प्राइसलाई? एक्सपान्सनतिर धकेल्छ। यसको साइकोलोजी चाहिँ के हो भन्दाखेरि माथि गइरहेको मार्केट लिक्विड स्विप गर्यो, यहाँनिर पनि अर्डर पेयर भएको छ। अर्डर पेयर भएर त्यसपछि फेरि एक्सपान्सनतिर अपोजिट डाइरेक्सन, माथि गइरहेको मार्केट अपोजिट डाइरेक्सनमा मुभ भयो। अब यहाँनिर फर इक्जाम्पल सबै अर्डरहरू पेयर गर्न सकेको छैनन् भने यहाँनिर पनि अर्डर पेयर त हुन्छ, तर अरू अर्डर पेयरहरू रिमेनिङ अर्डरहरू यहाँनिर पनि फिलअप गर्छ, राइट। अप साइडमा रिट्रेस गर्ने टाइममा यो अर्डर ब्लकमा आयो भने यहाँनिर पनि के गर्न खोज्छन्? आफ्नो अर्डरहरू पेयर गर्न खोज्छन् र यहाँनिर पेयर भइसकेपछि फेरि एक्सपान्सनतिर पनि धकेलिन्छ। अब यहाँनिर लिक्विड लिएर तल माथि गएको मार्केट तल आएको जस्तै बेरिस अर्डर ब्लकमा पनि प्राइस गरेर रिट्रेस गऱ्यो भने त्यसले चाहिँ कतापट्टि धकेल्छ प्राइसलाई? एक्सपान्सनतिर, माथि तलतिरै धकेल्छ, राइट। अब बुलिस अर्डर ब्लक र बेरिस अर्डर ब्लकको एक्जाम्पल भयो, के अरे थ्योरिटिकल भयो। अब यसलाई त्यसमा हेरौँ, प्राइसमा पनि हेरौँ। जस्तै अब हिजो हामीले के के हेऱ्यौँ त? लिक्विडिटीहरू हेऱ्यौँ, राइट। जस्तै फर इक्जाम्पल यहाँनिर this one liquidity हानिदियो, लिक्विडिटी हानेर के गरिदियो? अपोजिट डाइरेक्सनमा पनि मुभ भयो, माथि गएको मार्केट लिक्विडिटी हानिदियो र अपोजिट डाइरेक्सनमा मुभ भयो, जसले लिक्विडिटी पनि स्विप गरेको छ र जसको बडी पनि ठुलो छ। यहाँनिर ग्रिनको र ब्ल्याक दुइटैको यो तिनवटा क्यानल छ, यसले पनि स्विप हानिरहेको छ, यसले पनि, यसले पनि। अब यसमा बडी ठुलो कसको छ भन्दा ग्रिनको छ, राइट। यो ग्रिन क्यानलको low will act as opposite direction पनि मुभ हुनु पऱ्यो, तल आउनु पऱ्यो, माथि गरेको मार्केट तल आउनु पऱ्यो। जब ब्रेक गर्छ, राइट, एउटा दुइटा क्यान्डल चाहिँ अब ब्रेक चाहिँ हुनु पऱ्यो। जब ठुलो स्विप गरिसकेपछि कमसेकम जसले जुन क्यान्डलको बडी ठुलो छ त्यो क्यान्डलको लोजहरू चाहिँ कमसेकम ब्रेक हुन पऱ्यो। अब यो लोजहरू ब्रेक भइसकेपछि चाहिँ यो क्यान्डलको लोलाई सबभन्दा ठुलो स्विप गरेको मध्येमा सबभन्दा ठुलो क्यान्डलको लो चाहिँ will act as bearish order block. यो भनेको एज अ रेजिस्टेन्स काम गर्छ भनेर बुझ्दा पनि भयो, राइट। अब अरू हेर्ने हो भने कहाँ कहाँ छ? अब जस्तै फर इक्जाम्पल लिक्विडिटीहरू त हामीले बुझ्छौँ, हाई जिरो लोजमा हुन्छ। यो लोमा के छ? एउटा यो लो हो, यो लोमा लिक्विडिटी छ। यो लिक्विडिटी आएर यहाँनिर के गरिदियो? स्विप गरिदियो, तल आइरहेको मार्केट लोज हानिदियो र अपवर्ड डाइरेक्सनमा मुभ भइदियो, तल आइरहेको मार्केट माथि मुभ भइदियो। लिक्विडिटी स्विप अपवर्ड डाइरेक्सनमा पनि मुभ भयो, जसले लिक्विडिटी पनि स्विप गरेको छ, जसको क्यानल पनि ठुलो छ, बडी पनि ठुलो छ। अब यहाँनिर हेर्ने हो भने त यसले मात्र हानेको छ लिक्विडिटी स्विप, that's यही क्यानलको हाईलाई के मान्नु पऱ्यो? बुलिस अर्डर ब्लक मान्नु पऱ्यो। बुझ्दै हुनुहुन्छ है यो कुराहरू? अनम्युट भाषा अब यसो बोल्दा पनि हुन्छ। जस्तै
एउटा सानो क्वेसन है। हेलो।
हजुर हजुर, भन्नु।
खास हाम्रो के भन्छ यो अर्डर जोन चाहिँ यो दुईटा लाइनको बिचमा हुने हो, त्यो टपको र लोको बिचमा?
टप र लो भन्नाले कस्तो?
भन्नाले त्यो जस्तै लिक्विडिटी स्विप भएको जुन बटमको लाइन छ नि, यो हरियो क्यान्डलको यो लाइनको यहाँ र यो जुन जोन छ नि, यो दुईटा जोनको यो जुन यो एरिया हुन्छ नि, this is like हाम्रो यो अर्डर जोन।
यहाँ।
यहाँ चाहिँ हाम्रो त्यो के भन्नु हामीले अहिले अर्डर जोन, यो जोनलाई चाहिँ लिने अर्डर ब्लक मान्ने।
अर्डर ब्लक। हाईलाई जस्ट जुन क्यान्डल लिक्विड स्विप गरेको छ त्यो क्यान्डलको हाईलाई लिनु पर्यो। जस्तै यहाँ, जस्तै यो लिक्विडिटी हो, राइट।
यसको चाहिँ ए।
यहाँनिर हाई माथि के हुन्छ? लिक्विडिटी हुन्छ। यो हाईलाई आएर के गरिदियो?
लिक्विडिटी हुन्छ।
यहाँनिर लिइदियो नि त, राइट।
अँ अँ स्विप गरिदियो।
लिक्विड स्विप हानिदियो। अब लिक्विड स्विप कसले गरेको छ?
अँ,
यो क्यान्डल गरेको छ
छैन।
भनेपछि यो क्यान्डललाई अर्डर ब्लकको क्यान्डल मान्नै मिलेन।
मिलेन।
को कसले गरेको छ? जस्तै यहाँनिर ग्रिनले गरेको, ग्रिनले पनि टच हानेको छ, ब्ल्याकले, यो ब्ल्याकले, तिनवटाले हानेको छ,
यसले पनि गरेछ, यसले पनि गरेछ, तिनवटाले।
राइट। नम्बर वान कुरा लिक्विड स्विप भयो, लिक्विड स्विप भएर माथि गएको मार्केट के गरिदियो?
राइट।
अपवर्ड डाइरेक्सनमा मुभ गर्नु पऱ्यो, तल मुभ भयो।
अपोजिट। भयो।
तल मुभ भइसकेपछि जुन क्यान्डल जुन लिक्विड स्विप गरेको क्यान्डल हेर्ने पहिला सुरु, यसले पनि गरेको छ, यसले पनि गरेको छ, यसले पनि गरेको छ। अब यो तिनवटामा क्यान्डल कसो ठुलो छ त?
उम्,
यो छ, राइट।
यसको ठुलो छ।
मिनिमम यो क्यान्डलको मुनि मुभ अप हुनु पऱ्यो, मुभ डाउन हुनु पऱ्यो मार्केट, राइट।
ए।
मुभ डाउन भयो।
राइट।
अब यो क्यान्डलको लो पनि ब्रेक हानिदियो, जसले लिक्विड स्विप गरेको छ त्यो क्यान्डलको पनि लो ब्रेक हानिदियो।
भयो।
अब अब यो तिनवटा मध्येमा लो अभियसली यसकै बढी ठुलो छ र लिक्विड स्विप पनि यसले गरेको छ।
उम्, उम्, उम्,
अब यही क्यान्डलको low will act as bearish order block। यो भनेको रेजिस्टेन्सको रूपमा काम गर्छ।
ए।
यहाँनिर फर इक्जाम्पल जति अर्डरहरू पेयर भएको छैन, त्यो अर्डरहरू फेरि यहाँनिर गएर पेयर अप हुन्छन्। यो भनेको स्मार्ट मनीको लागि प्रिमियम जोन हो।
ए, सो वान पोइन्ट वान सेभेनको रिजनमा गएर ए यो
स्मार्ट मनीको लागि के हो त? प्रिमियम जोन हो।
ए, ओके ओके ओके। मैले चाहिँ यो दुइटै यो मैले चाहिँ इन्टायर जोनलाई नै सोचिरहेको थिएँ कि त्यो बिचमा जुन जोन बनिएको थियो।
सर्ट गर्नलाई। कोही कोही कोहीले कोही कोहीले होल बडीलाई नै लिनुहुन्छ यसरी।
अँ।
यो तपाईँले भने जस्तै यो अर्डर ब्लकको लागि पुरै होल बडीले नै लिनुहुन्छ यसरी।
अँ।
This order block भनेर यो पनि लिन पाइयो, बट रुल एउटा राख्ने।
A
जस्तै फर इक्जाम्पल कोही कोहीले यो होल बडीको 50% लिनुहुन्छ यसरी फिबोनाची नापेर यसरी 50% आयो भने बल्ल अर्डर ब्लक बनाउनुहुन्छ।
ए। अँ।
कोही कोहीले लोलाई लिनुहुन्छ, कोही कोहीले यो बडीलाई पनि लिनुहुन्छ, कोही कोहीले
अँ।
कोही कोहीले चाहिँ लोलाई होइन कि बडीलाई मात्र लिनु भन्ने हुन्छ लो यहाँनिर।
ए।
तर जुन राखे पनि एउटै कुरा हो, लोमा चाहिँ राख्दाखेरि
ओके। ए। ओके।
हाम्रो रुल अनुसार चाहिँ यो भनेको अब स्मार्ट मनीले किन्ने बेलामा, स्मार्ट मनीले बेच्ने बेलामा प्रिमियममा बेच्न खोज्छन्, डिस्काउन्टमा किन्न खोज्छन्।
ओके।
अब यसको कन्सेप्ट के छ भन्दा प्रिमियम र डिस्काउन्टको के छ कन्सेप्ट भन्दा अब यो डिस्काउन्ट एन्ड प्रिमियम, जस्तै हामी पनि केही किन्न जान्छौँ भने के खोज्छौँ त? डिस्काउन्ट खोज्छौँ नि, राइट? त्यसरी नै अब प्राइसमा पनि चाहिँ स्मार्ट मनीले बाई गर्दैछ भने they want discount, discounted जोनमा बाई गर्न खोज्छन्।
उम्।
सर्ट जस्तो बाई गर्दैछन् भने डिस्काउन्टेड जोनमा गाई बाई गर्नु बेटर हो नि त, होइन? त्यसरी नै सर्ट गर्दैछन् भने प्रिमियम जोनमा त किन्दैछन् भने अलिकति तल किन्दा बेटर हो, बेच्दैछन् अलिकति माथि बेच्दा बेटर हो कि। डिस्काउन्टेड जोनमा किन्नु ठिक, प्रिमियम जोनमा बेच्नु ठिक हो, राइट? प्रिमियम र डिस्काउन्टको कन्सेप्ट भयो। सो अब अर्डर ब्लकहरू युज गर्ने बेलामा पनि फर इक्जाम्पल यहाँनिर लिक्विडिटी, राइट, यहाँनिर अर्डर पेयर भयो, लिक्विडिटी स्विप भयो यहाँनिर, राइट, लिक्विडिटी स्विप भयो, अपवर्ड डाइरेक्सनमा पनि मुभ भयो, जसले लिक्विडिटी लिएको छ र जसको बडी पनि ठुलो छ। यहाँनिर लिक्विडिटी लिएको यही क्यान्डल हो, यही क्यान्डलको हाईलाई के मान्नु पऱ्यो? अर्डर ब्लकको क्यान्डल मान्नु पऱ्यो। अब अर्डर ब्लक अब यहाँनिर फर इक्जाम्पल प्राइस माथि गयो, राइट, लिक्विड स्विप गऱ्यो, अपवर्ड डाइरेक्सनमा भयो, माथि गयो। अब यहाँनिर कुनै टाइममा आएर फर इक्जाम्पल यो हाईमा आएर ठोक्यो भने चाहिँ यो हाईलाई हामीले के मान्छौँ? अर्डर ब्लकको क्यान्डल मान्छौँ। यो भनेको यहाँ किन्नुभन्दा यहाँ किन्नुभन्दा यहाँ किनेको बेटर हो नि त, because this is the discounted zone, right?
त्यसलाई बढी ठुलो भएको भन्नु मिल्छ?
यहाँभन्दा त यहाँ बेटर भयो नि त किन्नलाई स्मार्ट मनीलाई। यहाँनिर पनि पेयर त हुन्छ, अर्डर पेयरिङ त हुन्छ, तर माथि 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 जान थालेपछि सबै पेयर यहाँ नहुन सक्ला, राइट? सो बाँकी पेयरिङहरू कताकोपट्टि गर्छन्? अझै डिस्काउन्टेड जोनहरू गर्छन्। पिडिआरएसमा पनि के हुन्छ? उनीहरूको अर्डर पेयरिङहरू हुन्छ, राइट? र अर्को भाषामा हामीले हेरेअनुसार पनि के भन्न मिल्यो भन्दा पिडिआरएसबाट के हुन्छ? यो रिट्रेस गरिरहेको मार्केट तल आइरहेको मार्केटलाई फेरि एक्सपान्सनतिर धकेल्छ। के भन्दै हुनुहुन्थ्यो अघि? कसले के भन्दै हुनुहुन्थ्यो?
होइन सर, त्यो सानो क्यान्डललाई हामीले ठुलो बडी भएको भन्न मिल्छ र भनेर सोधेको मैले।
होइन, यसमा चाहिँ जुनमा चाहिँ अप्सन छ तपाईँसँग त्यसमा चाहिँ ठुलो बडी भएको लिने, राइट? यसमा लिक्विडिटी दिएको यसले पनि छ, यसले पनि छ, यसले पनि छ। तर जुनमा तपाईँको अप्सनै छैन त्यसमा चाहिँ एउटैलाई लिनु पऱ्यो, बुझ्नुहुन्छ? जस्तै यसमा यहाँनिर त लिक्विडिटी लिएको त यसले मात्र छ नि त, यही क्यान्डलले मात्र लिएको छ नि त, यसमा अरू क्यान्डल त छँदै छैन हामीसँग। लिक्विडिटी स्विप अपवर्ड डाइरेक्सनमा हुनु पऱ्यो जसले लिक्विडिटी पनि लिएको छ र जसको बडी पनि ठुलो छ। इनकेस एउटाले मात्रै लिक्विडिटी लिएको छ भने त्यसलाई मात्र मान्नु पऱ्यो। यहाँ त हामीसँग कम्पेयर गर्नलाई छँदै छैन। कम्पेयर गर्नलाई भएको भए चाहिँ बल्ल बडी पनि ठुलो जसको छ, राइट, त्यसको लागि लिन्थ्यो। अब बडी ठुलो न सानो एउटाले मात्र लिइरहेको छ भने यसलाई यसकै हाईलाई अथवा लोलाई मान्नु पऱ्यो। बुझ्नुहुन्छ होइन? बुझ्दै हुनुहुन्छ? कसले सोध्दै हुनुहुन्थ्यो? कसले सोध्नु भएको थियो? अब अरू अर्डर ब्लकहरू कहाँनिर देखिन्छ त?
ठिक छ।
यस्तै यहाँनिर देख्न सक्नुहुन्छ अर्डर ब्लक? अनम्युटै छ, अनम्युटै छ त सबैको। ल लाग्छ अल्टो अनि मिठो भन्दैछु।
उम्।
अँ सर,
हजुर।
तपाईँ अहिलेको जोनमा देखाउनु न, मैले त्यहाँ एउटा लाइन कोरेको थिएँ होइन।
एक मिनट है, म एउटा फिक्स गरिदिन्छु अनि त्यसपछि गर्नु, त्यो नत्र थाहा हुँदैन। ओके, अब गर्नु।
जस्तै यहाँ पनि एउटा के भन्छ अरे यो स्विप छ नि त होइन? के भन्छ अरे यसमा सेल साइड छ छ। यसको अर्डर ब्लक चाहिँ कुन हुन्छ?
This one is the liquidity sweep. Liquidity sweep गरेर अपवर्ड डाइरेक्सनमा मुभ हुनु पऱ्यो।
मुभ भइरहेको छ होइन?
अपवर्ड डाइरेक्सनमा मुभ भएको। अब यो जसले लिक्विडिटी स्विप गरेको छ त्यो क्यान्डलभन्दा माथि जानु पऱ्यो नि त क्यान्डल, अर्को क्यान्डल पनि होइन। यहाँनिर लिक्विडिटी स्विप गर्यो, जुन क्यान्डल लिक्विडिटी स्विप गरेको त्यो क्यान्डलभन्दा माथि चाहिँ मुभ हुनु पऱ्यो नि कमसेकम।
हजुर। हजुर।
त्यहाँनिर त यहाँनिर त भएको कहाँ छ? छैन छैन। यहाँनिर आएर भएको छ, धेरै टाढा भयो यो भनेको।
छ। उम्।
अरू यसलाई लिन पनि मिल्यो, बट अब धेरै त्योभन्दा पछि नै अब अर्को पनि बनिसकेको छ नि त, त्यही भएर इन्भेन्स।
अँ,
अरू यसलाई यो हाईलाई लिन पनि मिल्यो तपाईँले, जब यहाँनिरबाट यो हाईलाई ब्रेक गरिदिन्छ, यो high will act as bullish order block भनेर बुझ्दा पनि भयो।
हजुर।
ब्रेक भइसकेपछि।
ए,
तर त्यो त्योभन्दा अगाडि नै अर्को अर्डर ब्लक बनिसकेको छ, फेरि लिक्विड स्विप, फेरि अर्को अर्डर ब्लक भइसक्यो।
हजुर।
अब यसलाई लिएर काम छैन, राइट? यहाँनिरबाट लिनु पऱ्यो।
हजुर।
बुझ्नुहुन्छ होइन? अरू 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 के थियो, के आइरहेको थियो अघि? मैले कहाँ सोधेको थिएँ भन्दा ओके, यहाँनिरदेखि देख्नुहुन्छ, जस्ट मिनट है। यहाँनिर यो ठाउँमा देख्नुहुन्छ अर्डर ब्लक?
यसमा यो होला। ए, यो होला।
यो।
स्विप भन्यो।
अब यहाँनिर हेर्ने हो भने यसले पनि गरेको छ, यसले पनि गरेको छ, यसले पनि गरेको छ, राइट? यसमा अब सबभन्दा ठुलो क्यान्डल यो छ, राइट? यो क्यान्डलभन्दा मुनि तर मुभ भएको छ, त्यस्तो बेरिस देखेको छ?
हजुर।
छ। यो क्यान्डल लोभन्दा मुनि
छ।
छैन, लोभन्दा मुनि छैन।
होइन नि त। यो यो क्यान्डलभन्दा मुनि मुनि ब्रेक भएर गएको भए पो बल्ल अर्डर ब्लक हेर्न मिल्थ्यो होला, होइन?
उम्,
ब्रेकै भएको छैन भनेपछि यहाँनिर भ्यालिड भएन, यो भएन। कसले बनाएको यो? यो लो हो र यो पहिले सुरु this one, यो लो स्विप गरेको देखाउनु भएको छ यहाँनिर। यो लो नै होइन पहिले सुरु, यो ग्रिन क्यान्डलको लो होइन। कसले
यहाँपट्टि।
यो लो होइन नि त। यो चाहिँ ठिक छ। This one यो कसले गर्नुभएको? यो ठिक हो। यहाँनिर यो भएन, यो कसले गर्नुभएको हो? ब्रेक नभए पनि मार्केट रिभर्सल भएको हो। यो ठिक छ। यो बाहेक अरूले this one पनि ठिक छ, यो ठिक छ।
यो पनि ठिक छ होइन?
यो ठिक छ। यो कसले गर्नुभयो? यो ठिक छ। लिक्विड स्विप अपवर्ड एक्सन पनि भयो, राइट? कसले गरेको छ? यसले पनि गरेको छ, यसले पनि गरेको छ। अब यहाँनिर बडी कसको ठुलो छ? यसको छ। यो लोभन्दा मुनि राम्रै ब्रेक भएको छ नि त, राइट? यो लोलाई के मान्ने? एज अ बेरिस अर्डर ब्लकको रूपमा युज गर्दा भयो। यो पर्फेक्ट छ। यो कसले गर्नुभएको? राम्रो देख्नुभयो। लिक्विडिटी स्विप अपवर्ड एक्सन पनि मुभ भयो। अपवर्ड एक्सन मुभ भइसकेपछि जुन क्यान्डल लिक्विडिटी स्विप गरेको छ, अब यहाँनिर हेर्ने हो भने लिक्विडिटी यसले पनि लिएको छ, यसले पनि लिएको छ। अब यहाँनिर कम्पेयर गर्ने हो क्या हामीले, कसको बढी ठुलो छ त ग्रिन र ब्ल्याकमा?
ग्रिनको।
ग्रिन।
ग्रिनको ठुलो छ नि त। ग्रिनभन्दा मुनि पनि क्लोज भयो र ग्रिनको ठुलो छ भनेपछि ग्रिन क्यान्डलको लोला मान्ने कि ब्ल्याक क्यान्डलको लोला मान्ने?
ग्रिनको।
ग्रिनको होला।
किन?
ग्रिन।
किन किन ग्रिनलाई मान्ने कि?
ग्रिनको बडी ठुलो छ सर, त्यही भएर। त्यो लिक्विडिटी पनि स्विप गरिरहेको छ। त्यो दुइटामा हेर्दाखेरि ग्रिनको बडी चाहिँ ठुलो देखिरहेको छ।
यस।
त्यो भएर चाहिँ त्यसलाई चाहिँ
हो, रुलै त्यही हो नि त होइन? जसले लिक्विडिटी पनि लिएको छ र जसको बडी पनि ठुलो छ त्यसकै लोलाई।
पछि कसरी भयो त यो?
कुन यो?
ए, हजुर, अँ, त्यो अगाडिको भन्दा बढी सानो भएर हो माथि।
ए होइन, जस्तै यो लिक्विड यो भन्नुभएको यसमा होइन?
यो छ नि यहाँ, यो ठ्याक्कै यो ग्रिन हो त्यो। हो यो।
के यो के
हो त्यो, हजुर हजुर।
यो के त?
त्यो चाहिँ भएन लिक्विडिटी स्विप भएको भनेर अर्डर ब्लक
भएन नि, भएन नि।
अगाडिको भन्दा बढी माथि नगएर।
होइन, यो त लिक्विडिटी नै होइन नि। जुन यो क्यान्डललाई लिक्विडिटी भनिदिनुहोस्, यो लिक्विडिटी हो र अथवा लो हो र? लो कहाँ हुन्छ? लिक्विडिटी कहाँ हुन्छ? लो र हाइजमा हुन्छ त। यो लो नै होइन नि त। लो हुनलाई के हुनु पऱ्यो? बेचेको क्यान्डलले लो लाउनु पऱ्यो। यसको राइटपट्टि क्यान्डलले के गरिरहेको छ? यहाँनिर ब्रेक गरिदिइरहेको छ नि यो लोभन्दा मुनि। यसलाई लो मान्न मिल्यो?
Okay sir.
मिलेन नि त, होइन? यसलाई लो मान्न मिल्छ कि मिल्दैन?
यसलाई मिल्छ।
त्यसलाई त त्यसलाई त
यसलाई मिल्छ।
सर।
किन मिल्छ यसलाई लो मान्न?
दुइटैतिरकै क्यान्डलको लोलाई ब्रेक गरेछ नि त, लेफ्ट र राइटको।
दुइटै।
ब्रेक गरेको छैन, त्यही भएर होइन। अब यो लो हो भने यो लो लोज र हाइजमा के हुन्छ? लिक्विडिटी हुन्छ, राइट?
राइट।
अब यो लिक्विडिटी हो भने यो लिक्विडिटी ल्याएर यहाँनिर के गरिदियो? लिइदियो, राइट? यहाँनिर तल आएर मार्केटले This is the liquidity sweep.
बनाएर लियो।
Liquidity sweep गरेको हो यो भनेको। लिक्विडिटी स्विप गरेर अपवर्ड डाइरेक्सनमा मुभ भयो। तल आएर के गरिदियो? लोज लिइदियो र अपवर्ड डाइरेक्सनमा तल आइरहेको मार्केट माथि गइदियो। अब जसले लिक्विडिटी पनि स्विप गरेको छ, जसको बडी पनि ठुलो छ। अब यहाँनिर लिक्विडिटी स्विप गरेको क्यान्डल यही नै छ भनेपछि यही क्यान्डलको हाईलाई के मान्नु पऱ्यो?
Order block.
Order zone. Order block.
Order block मान्नु पऱ्यो, राइट? कमसेकम जसले लिक्विडिटी स्विप गरेको छ र बडी ठुलो छ, त्यो क्यान्डलको हाईभन्दा माथि चाहिँ ब्रेक हुनु पऱ्यो। अनि बल्ल यो क्यान्डलको हाईलाई अर्डर ब्लकको रूपमा काम युज गर्ने। जस्तै यहीँनिर यही कालो क्यान्डल हुँदाखेरि नि तपाईँले अर्डर ब्लक यो हो भनेर मान्न मिल्दैन, because अलिकति माथि चाहिँ जानु पऱ्यो। एज अ रिट्रेसमेन्ट आउने हो नि त अर्डर ब्लक पनि। यो हाईभन्दा माथि गइसकेपछि जब रिट्रेस गर्छ यहाँ, अनि बल्ल त्यहाँनिर के राख्ने त? अर्डर राख्ने। अब यो भनेको एउटा मोडलै हो तपाईँहरूको लागि। सिधै अर्डर ब्लकबाट, जस्तै लिक्विडिटी स्विप, अर्डर ब्लक, यति नै तपाईँले मोडल बनाउन सक्नुहुन्छ आफ्नो। यति मात्र युज गरेर पनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। जस्ट एउटा मोडल हो, ट्रेडिङ मोडल हो यो पनि एउटा।
सर, यो तपाईँले यो डे टाइम फ्रेम हेर्नुपर्छ होइन? यसलाई जस्तै अब 5 मिनट, जस्तै 15 मिनटमा हेर्दा कस्तो हुन्छ?
सबैमा आउनुहोस्, जस्तै 5 मिनट हेरौँ है त। वेट वेट वेट, अहिले नकोर्नु। जस्तै अब यसमा इन्ट्राडेमा आउनुहुन्छ भने हायर टाइम फ्रेममा पनि अलिअलि त्यो त चाहिन्छ कन्फ्लुएन्सहरू, जुन चाहिँ हामीले बाइस कुराहरू पढ्छौँ। त्यो कुराहरू भइसकेपछि ठ्याक्कै अब यहाँनिर त कति ठाउँमा छ, सबैलाई युजफुल अथवा इम्पोर्टेन्स दिँदैनौँ। कुन ठाउँलाई मात्रै दिन्छौँ? जहाँ चाहिँ हायर टाइम फ्रेममा पनि त्यो पिरियडमा आउनुपर्ने हुन्छ। हायर टाइमको पिरियडबाट बल्ल हामी लोवर टाइम फ्रेममा जान्छौँ। हायर टाइमको पिरियडमा छ भने बल्ल लोवर टाइम फ्रेममा गएर अनि बल्ल युजफुल हुन्छ। Because यहाँनिर त order block, right, liquidity sweep त कति छन् छन् होइन, यहाँ छ, यहाँ छ, यहाँ छ, सबैलाई लिने त अब यहाँ छ, यहाँ छ, कति छ, कति छ।
हजुर।
अब सबैले लिन थाल्यो भने त के हुन्छ? लिन सकिँदैन भन्न खोजेको। सबैलाई दिँदैनौँ इम्पोर्टेन्स, इम्पोर्टेन्स सर्टेनलाई मात्र दिन्छौँ। त्यो भनेको हायर टाइम फ्रेमबाट बायस हेर्दै जुन अगाडि अगाडि पढ्नुहुन्छ क्लासमा, तिनीहरूलाई मात्रै दिन खोज्छौँ। अब अनम्युटै छ सबैजना होइन? आक्स ल। अब यहाँनिर हेर्ने हो भने
सर, मेरो एउटा क्वेसन थियो।
भन्नु।
सर, त्यो ब्रेक गर्दाखेरि विकली ब्रेक गर्दा नि त्यसलाई ब्रेक नै मान्ने हो?
बडीले गर्नुपर्छ।
ए।
बडीले गर्नुपर्छ डेली। अब हायर टाइम फ्रेममा हेर्दै हुनुहुन्छ भने बडीले गरेको बेटर हो। लोवर टाइम फ्रेममा चाहिँ विकली गरे पनि मानियो।
ए हस्।
अब जस्तै यहाँनिर हेर्ने भने यो लो हो, यो कालो क्यान्डल, यो कालो क्यान्डल लो हो।
हो हो हो।
हो हो, सेम सेम नै भन्दैछ।
सेम सेम छैन, जस्तै सेम
अलिकति अलिकति लो भएछ।
लो भइरहेको छ, राइट?
लो लो नै हो।
यहाँनिर हेर्नुहोस् नि, यहाँ लो हो, किनकि यो क्यान्डलभित्र यो पनि भित्र छ, यो पनि भित्रै छ, राइट?
लो नै। भित्र छ।
हजुर।
यो लो हो भने यो लिक्विडिटी भयो, राइट? एउटा लिक्विडिटी लेभल छ नि त हाम्रो लागि यो।
हजुर।
यो लो लाएर यहाँनिर के गरिदियो?
स्विप गर्यो।
स्विप गर्यो।
लिक्विडिटी गर्यो।
लिक्विडिटी स्विप हानिदियो, राइट? लिक्विडिटी स्विप गरेर के गरिदियो? तल आइरहेको मार्केट लिक्विडिटी स्विप हान्यो भने कताको भागिदियो?
माथि।
माथि।
माथि भाग्यो।
अपोजिट डाइरेक्सनमा भागिदियो, राइट? अब अपोजिट डाइरेक्सनमा आएपछि कसले लिक्विडिटी स्विप गरेको छ? यहाँनिर त हेर्ने भने लिक्विडिटी स्विप यसले मात्रै गरिरहेको छ।
यो candle.
ग्रिन।
यो क्यान्डलको हाईभन्दा माथि जब ब्रेक हुन्छ, यो क्यान्डलको हाईलाई के मान्ने?
Order block.
Order block.
Order block.
अब यहाँनिर तल आएर मार्केट जब रिट्रेस गर्छ, यहाँनिर के गर्छौँ हामी? बाई गर्छौँ।
अथवा यसले रिट्रेस गरेर आएको मार्केटलाई एक्सपान्सनतिर धकेल्छ फेरि, बुझ्नुहुन्छ है? जसले अब यहाँनिर हाईलाई लिन्छ, कसैले बडीलाई लिएर यसरी, राइट? अरू कसैले यहाँनिर हेर्ने भने बडीमा हेर्ने अलिकति बेटर देखियो होइन, यहाँनिर कस्तो मजाले सपोर्ट लिएको जस्तो देखिन्छ। अथवा कुनै टाइममा यहाँ देखेला, कुनै टाइममा यो बडीमा देखेला, कुनै टाइममा अलिकति भित्रै समाइदिएला, कुनै टाइम यो 50%मा देखेला, राइट? यसरी नापेर हेर्ने हो भने 50% कहिले बेस्ट देखिन्छ। अहिले कोही कोहीले त यो बडीमा यसरी 50% नाप्नुहुन्छ होइन। जे चाहिँ गरे पनि सेम कुरा हो। युजली तपाईँहरूले कि बडीमा कि हाईमा लिनु, यो यसमा चाहिँ फ्लेक्सिबिलिटी छ। बडीमा राखे पनि भयो, कसैलाई बडीमा राम्रो ठिक लाग्छ, कसैलाई हाईमा ठिक लाग्छ, your choice है। यसमा चाहिँ ल मैले हाईमै राखेँ। यो हाईमा आयो भने फर इक्जाम्पल रिट्रेस गऱ्यो भने मार्केट, यो त रिट्रेस गरेर आएको मार्केट हो, रिट्रेस गरेर आएको मार्केट बुलिस अर्डर ब्लकमा आयो भने it will change the character towards फेरि एक्सपान्सनतिर धकेल्यो रिट्रेस गरेर आएको मार्केट, राइट? 5 मिनटमा 1 मिनटमा जहाँ गरे पनि त्यही हो, सबै टाइम फ्रेममा एउटै कुरा हो, same concept, same thing, everything same. 5 मिनटमा सिधै ड्याङ्ग आएर, because अब यहाँनिर पनि अर्डर ब्रेक होल्डर हुन सक्ला, जस्तै यहाँनिर लिक्विड स्विप अर्डर एक्सन पनि भयो, सबैलाई इम्पोर्टेन्स दिँदैनौँ। अब यहाँनिर पनि होला, राइट? कति छन् छन् धेरै हुन्छ, जस्तै यहाँनिर पनि छ liquid sweep upward action move भयो, राइट? यो अर्डर ब्लक मान्न मिल्यो, तर सबैलाई गरी इम्पोर्टेन्स दिने होइन। हायर टाइम फ्रेममा जे जे छ हायर टाइम फ्रेमको पिडिआइएचमा छ, फर इक्जाम्पल प्राइस यहाँनिर हेर्ने हो भने यो प्राइस यहाँनिर जब हायर टाइम फ्रेम पनि पिडिआइएचमा छ भने बल्ल लो टाइम फ्रेममा आएर यो कुराहरू हेर्न खोज्छु। 15 मिनटमा हेर्नु, विकलीमा हेर्नु, इभन ल विकलीमा हेरौँ ल, विकलीमा कहाँ कहाँ छ होला त? कहाँनिर देख्नुहुन्छ? पछि आयो होइन त यहाँनिर यो अर्डर ब्लकमा पछि आएर एक्सपान्सन गर्यो। यहाँ देख्नु ल, कसले देख्छ है त? अब ल आँखा टेस्ट गरौँ तपाईँहरूको। यो एरियामा देखिन्छ, कसले माग गर्न सक्छ यति एरियामा बुलिस अर्डर ब्लक? ठुलो टाइम फ्रेम हुन्छ अर्डर ब्लक, अलिकति अझ लाइट बनाइन्छ होला है।
हो र होइन होला।
नाइस, सुदनजी हो कि कसले गर्नुभएको यो यही हेर्न खोजेको मैले। यहाँ छ नि अर्डर ब्लक होइन, एकदम ठुलो टाइम फ्रेमको अर्डर ब्लक हो। अब नगरौँ, म देखाउँछु। जस्तै यहाँनिर यो अर्डर लिक्विड स्विप गऱ्यो, राइट? तल आइरहेको भने के गर्यो, लिक्विड स्विप हानिदियो, अपवर्ड डाइरेक्सन पनि मुभ भइदियो। अब को कोले गरेको छ यो? कालो क्यान्डलले गरेको छ, हेरौँ है, टच गरेको छैन होइन, यहाँनिर हेर्नु छैन नि त, यसले त लिक्विड लिएको छैन। कसले कसले लिइरहेको छ यो कालो र यो ग्रिनले, राइट?
ग्रिनले।
भनेपछि मिनिमम यो कालोको के छ, अलि बडी ठुलो देखिरहेको छ, राइट? भनेपछि यो कालो क्यान्डलको माथि हाई ब्रेक गरेर अपर डाइरेक्सन भयो, यो कालो क्यान्डलको हाईलाई के मान्ने?
Order block.
Order block हाईलाई माने पनि भयो, बडीलाई माने पनि भयो, यो चोइस यो चाहिँ यसरी यो बडीमा जब फर इक्जाम्पल प्राइस जब आउँछ यहाँनिर, यहाँबाट के गर्न खोज्ने?
Order block.
बाई गर्न खोज्ने हो। रिट्रेसमेन्ट गरेर आएको मार्केट बुलिस अर्डर ब्लकबाट कता धकेलिन्छ प्राइस? फेरि बुलिस एक्सपान्सनतिर, बुलिस एक्सपान्सनतिर धकेलिन्छ प्राइस।
त्यसमा त हाई फेरि माथि जानुपर्छ भने होइन सर, माथि गएको जस्तो देखिन्न।
गएको छ नि यहाँनिर।
त्यो मतलब अगाडिको क्यान्डल भन्दा माथि बनेको छैन जस्तो लाग्यो।
होइन, लिक्विडिटी स्विप गर्यो नि, यसले पनि गरेको छ, यसले पनि गरेको छ। यसमा बडी कसो ठुलो छ? कालोको छ, राइट?
यो
कालोको।
कालोको भन्दा माथि त गइरहेको छ नि त प्राइस त होइन र? यो क्यान्डल अपवर्ड एक्सनमा त भयो नि त। कसैले लिक्विडिटी पनि लिएको छ, लिक्विडिटी लिएको क्यान्डलको त अपोजिट डाइरेक्सन, लिक्विडिटी लिएको क्यान्डलको भन्दा हाईभन्दा माथि त ब्रेक भएको छ त मार्केट होइन र अपवर्ड डाइरेक्सनमा?
क्यान्डल माथि नै गयो त।
ए मार्केटै हुनु पर्यो। ओके ओके, म चाहिँ त्यही क्यान्डल मात्रै हो कि भन्ने।
होइन होइन, प्राइस ले कतिखेर गर्छ, राइट? जतिखेर गर्दा पनि भयो, त फरक परेन हामीलाई। अब हाई जता माथि चाहिँ मिनिमम ब्रेक हुनु पऱ्यो जसको बडी ठुलो छ, अनि बल्ल प्राइसले रिभर्स गरेको हो भनेर, because all you are saying is तल आइरहेको मार्केट माथि जानेवाला छ भनेर भन्दै हुनुहुन्छ नि त बेसिकली। सो जसले लिक्विड लिएको छ त्यो क्यान्डलको हाईभन्दा माथि चाहिँ ब्रेक हुनु पऱ्यो मिनिमम। अब कम्पेयर गर्ने कसको बडी ठुलो छ त्योभन्दा हाईभन्दा माथि ब्रेक गऱ्यो भने अनि बल्ल त्यो हाईलाई के मान्ने? अर्डर ब्लकको रूपमा लिने त्यसलाई चाहिँ। यो विकलीमा हेर्दैछौँ, मन्थली जुनमा युज गरे पनि त्यही हो है। मन्थली, 3 मन्थ, 9 मन्थ, के अरे 6 मन्थ, तिनीहरू सबैमा युज गर्न मिल्छ। जस्तै सधैँ फेरि अब अर्डर ब्लक त बन्छ तर अर्डर ब्लक नआइदिन पनि सक्छ कहिलेकाहीँ, होइन? जस्तै सधैँ आइदिन्छ सधैँ कामै गर्छ भन्ने छैन, एक्युरेसी 50% भए पनि पुग्यो हामीलाई। जस्तै लिक्विड लियो यहाँनिर, अपवर्ड पनि मुभ भयो।
अँ।
अब कसलाई अर्डर ब्लक मान्ने यहाँनिर? अब जसलाई माने पनि आयो त त्यहाँ प्राइस
उहुँ।
आएन नि त, होइन? नआएको केसमा के गर्ने? केही पनि गर्न मिलेन, छुट्यो।
त्यसको अर्डर ब्लकै नभएको भन्ने।
होइन, अर्डर ब्लक भयो तर अर्डर ब्लकमा आइदिएन। तपाईँले अर्डर यहाँ राख्नुहुन्छ सर्ट गर्नलाई तर यहाँनिर आइदिएन, छुट्यो कि। अर्डर ब्लक अर्डर ब्लकै हो, सधैँ त्यहाँनिर आइदिँदैन भन्न खोजेको।
ए।
कहिले नआइदिन सक्ला, कहिले छोडिदिन सक्ला, कहिले नआइदिन सक्ला, राइट?
अँ।
त्यो छुटेको केसमा छुट्यो भन्न खोजेको।
हजुर।
त्यो छुट्टै यता फेयर भ्यालुहरू रहेछ यो।
अँ, हो हो हो, अरू पिरियडहरू हुन्छ हामीलाई, त्यो अरू पिरियडबाट गर्न खोज्ने हो। जस्तै यहाँनिर this one is the liquidity sweep, right? Liquidity Leo, liquid लिएर अपवर्ड डाइरेक्सनमा पनि मुभ भयो मार्केट। माथि गएको मार्केट के भयो? तल आयो, राइट? लिक्विड स्विप, अपवर्ड डाइरेक्सनमा मुभ, जसले लिक्विड पनि लिएको छ, जसको बडी पनि ठुलो छ। अब यहाँनिर हेर्ने कसले, यसले पनि लिएर आएको छ, ग्रिनले पनि, ब्ल्याकले पनि लिएर आएको छ। अब ब्ल्याक क्यानलको लोलाई के मान्ने?
Order block, bearish order block.
Order block, bearish order ब्लकको रूपमा युज गर्ने यसलाई। कहाँ कहाँ छ अरू? यहाँ देख्नुहुन्छ?
यो हो।
यो चाहिँ हो, यो भएन, यो भएन, यो कालो भयो नि, यसले लिक्विड लिएर आएको छ नि। यसले लिएर आएको छ liquid sweep, upward action move भयो, कसले लिक्विड गरेर लियो? यो कालो क्यान्डलले मात्र लिइरहेको छ यहाँनिर।
हजुर।
क्यान्डलको लोलाई हो अर्डर ब्लक युज गर्ने, बुझ्नुहुन्छ है?
त्यो पनि भयो सर।
यो पनि ठिक छ है, यो पनि ठिक छ। राम्रो हो, कसले गर्नुभएको यो? लिक्विड लियो, अपवर्ड डाइरेक्सनमा पनि मुभ भयो, यो क्यान्डलको हाई। यो तिनवटामा हेर्ने हो भने बडी कसो ठुलो छ? यो कालोको ठिक छ नि त, कालोको यसमा चाहिँ अब हेर्दा अलिक बडीले राम्रो त्यो लिएर आएको छ, र हाईलाई लिए पनि भयो, बडीलाई लिए पनि भयो, तपाईँको चोइस। यहाँ हाईबाट पनि अर्डर प्लेस गर्न पाउनुहुन्छ तपाईँहरूले। अनम्युटै छ सबजना है। सो
सर सर त्यो ब्रेक गर्दाखेरि जस्तो डाउन अप ट्रेन्डमा छ भने त्यो ग्रिन क्यान्डलले नै ब्रेक हुनुपर्छ, यो जस्तै रेड क्यान्डल बन्यो भने चाहिँ?
हो हो, रेड अनि ग्रिन नै गर्नु पऱ्यो नि।
रेड क्यान्डलले गऱ्यो भने हुँदैन, होइन?
मिल्दैन नि, त्यो त बेरिसै भयो नि, हेर्दा हामीले त बुलिस हेर्दैछौँ भने त बुलिस क्यान्डल चाहियो।
अनि सर, त्यो ब्रेक हुँदाखेरि तपाईँलाई विकली मात्रै ब्रेक हुने, अघि मैले कुरै बुझिनँ कि सर।
बडीले हुनु पऱ्यो।
ए, विकली मात्रै हुँदा हुँदैन?
लिक्विड लिक्विड स्विप गर्यो, राइट? यसले लिक्विड स्विप गरेर आएको छ।
हजुर।
अब यो क्यान्डलको लो हेर्ने हो भने यो क्यान्डलको लोलाई बडीले नै ब्रेक हान्नु पऱ्यो कि नट विकले
ए ए ए।
है। जस्तै यहाँनिर हेर्ने हो भने यहाँनिर पनि लिक्विड स्विप हान्नु आएको छ, बडी यसमा हेर्ने भने सबभन्दा ठुलो यसकै छ नि त।
अँ, ओके। हजुर।
यसको यहाँनिर हेर्ने भने त्यो विक मात्रै ब्रेक हान्ने, यहाँसम्म हामीले अर्डर ब्लकको लागि हेरेर मिल्दैन। सब बडीले नै ब्रेक गर्यो नि यहाँनिर यसरी, अनि बल्ल यसलाई यो क्यान्डलको हाईलाई के मान्ने?
ए ए। हजुर।
अर्डर ब्लकको रूपमा।
जस्तो सर, यहाँनिर तपाईँलाई म अलिकति बनाउँछु ल सर, यहाँनिर यो क्यान्डल छ नि सर, यो क्यान्डल विकवाला क्यान्डल, यो विकवाला क्यान्डल भए पनि ब्रेकै मान्ने सर, होइन? जस्तै?
अँ, मिल्यो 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 मिल्यो।
ए, हुन्छ हुन्छ सर, हस्।
Because body त माथि नै क्लोज भयो नि त यसको।
ए, हस् हस्।
अलिकति बुलिस क्यान्डल भएर क्लोज गऱ्यो भने चाहिँ बेटर हो। यो अलिकति डोजी जस्तो देखिन्छ नि त, होइन? क्यारेक्टर यो क्यान्डल क्यारेक्टर हेर्नुहुन्छ भने यस्तो खालको क्यान्डल भयो भने चाहिँ बेटर हो कि। अलिकति त्यसको साइकोलोजी हेर्ने हो भने चाहिँ क्यान्डलको बुलिस क्यान्डलको साथ अलिक राम्रो क्यान्डलको साथ क्लोज गर्ने चाहिँ त्यसलाई पनि मान्न मिल्यो। अलिकति कन्फिडेन्स अथवा अलिकति इम्पोर्टेन्स चाहिँ यस्तोलाई दिँदाखेरि बेटर। ल तपाईँहरूको काम भनेको
सर, यो अर्डर ब्लक मात्रै हेर्दा चाहिँ ट्रेडिङको चाहिँ यस्तो रहेछ सर। तर यो मात्रै हेरेर चाहिँ ट्रेड लिनु त हुँदैन है सर? यो मात्रै अर्डर ब्लक मात्रै हेरेर चाहिँ तपाईँको।
अर्डर ब्लक पिडिआरएसहरू के के छ त? Order block, fair value gap, mitigation block, liquidity पुल्सभित्र पनि अरू अरू पनि छ। त्यही तिन चारवटा कुरामा खेल्नु।
मिल्यो है। अर्डर यो मात्रै हो।
फेयर भ्यालु ग्यापमा युजली गर्नुहुन्छ, अलिकति मोर इजियर हुन्छ। तर अर्डर ब्लकहरू पनि देख्नुहुन्छ, देख्न चाहिँ most of the time fair value gap use गर्नुहुन्छ। तर यसलाई पनि आँखा चाहिँ सेट गर्न पर्ने हुन्छ। यो सेट गऱ्यो भने अरू कुराहरू इजी हुन्छ, राइट? किनकि कनेक्टेड छ नि त लिक्विडिटी, त्यसपछि अर्डर ब्लक, राइट? अगाडि अगाडि जुन भन्दै थिएँ मैले हिजो अस्ति नै तपाईँहरूलाई, यो अगाडि अगाडि कनेक्ट हुँदै जान्छ सबै कुराहरू। ल तपाईँहरूको काम भनेको अर्डर ब्लक मार्क गरेर आउने भोलि। भोलि सबको चेक गर्छु अर्डर ब्लक, कसले बुझ्यो कसले बुझेन, राइट? पढाएर मात्र हुँदैन। तपाईँहरूको भोलि ल्यापटपबाट आउनु होला है सबजना। जे जे सक्नुहुन्छ, बुझे पनि नबुझे पनि, केही मिस्टेक भएको छ नो प्रब्लम।
सर, यो गोल्डको हाई माथि जान्छ अझै के छ तपाईँको प्रेडिक्ट?
आइजान्छ, आइजान्छ।
जान्छ है?
कहाँसम्म जान्छ त्यति नभन्नु, तर अहिलेसम्म बुलिस।
I think गोल्डले 5,000 कटाउने सोचिरहेछ। एक।
त्यस्तै लागिरहेछ मलाई चाहिँ। तर 5,000 भनेको एकदम धेरै, कति हो, 18 हुन त धेरै होइन, 18-20% हो।
धेरै छ।
अब त्यो कहिले पुग्छ भन्ने मात्रै कुरा हो।
म्याटर अफ टाइम जस्तो लाग्यो मलाई त।
लाइक नेक्स्ट 1-2 विक्समा पुग्छ होला।
2 विक्समा यस्तै कति 4%, 3, 3, 6 नपुग्ला। अब एकदम हाइपर बुलिस भयो भने त जाला कि अब तर हुन्छ।
न्युजमा भर पर्छ।
2 विक्समा युजली त्यस्तो धेरै नहान्दा लागि 18-20% अब धेरै नै हाइपर इन्फ्लेट भयो नि त यहाँनिर अहिले। बेरिस चाहिँ छैन, राइट? बेरिस चाहिँ कुनै पनि एङ्गलबाट छैन, स्टिल बुलिस नै हो, लङै हो खालि। हरेक दिन,
क्यान्डलले हेर्नु न त्यहाँ रिसेन्ट क्यान्डलहरू।
हरेक दिन गएर लङ मात्रै हान्ने हो यहाँनिर अहिले, केही गर्नु पर्दैन, लङ लङ लङ।
सर, यो अमेरिकाको अर्थतन्त्र राम्रो भयो भने यो गोल्ड घट्न सक्छ सर, अलि सुधारियो भने?
घट्छ।
युजली करेन्सीहरू धेरै प्रिन्ट गऱ्यो भने सरकारले यस्तो हुन्छ, करेन्सी धेरै प्रिन्ट गऱ्यो भने एसेटहरू इन्फ्लेट हुन्छ कि। यो भनेको गोल्ड बढेको होइन कि करेन्सीको भ्यालु घटेको भनेर बुझ्नु पऱ्यो। किनकि गोल्ड इन टर्म्स अफ के हो त, डलर हो नि त। डलर के हो, करेन्सी हो नि त।
डलर हो।
करेन्सी धेरै छाप्यो भने डलर बढ्न थाल्छ, because dollar जति पनि छ गोल्ड के छ, स्केयर्स। Simple logic. ल यो बारेमा कुरा गर्दै गरौँ ल। भोलि सबजना ल्यापटपबाट आउनु होला भोलि। त्यो गर्छौँ है, अर्डर ब्लकहरूको यसो हेर्छौँ एक एक गरेर। हुन त 25-26 जना हुनुहुन्छ, सबैको नभए पनि सक्यो होला, तर फास्ट फास्ट एक दुई मिनट एक दुई मिनटमा गर्न खोज्छौँ। सो क्विक गर्नु होला सबजनाले, बुझे पनि नबुझे पनि प्रब्लम भएन। केही बुझ्नु भएको छैन भने नो प्रब्लम, जस्ट जति जान्नुभएको छ त्यति चाहिँ एक्सप्रेस गर्न खोज्ने आफूलाई। त्यो भयो भने सबैले पनि सजिलो भयो, मलाई पनि पढाउन मजा आउँछ है त।
अच्छा।
आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा है त। Till everybody, good night and have a good time.
Good night.